मलेसिया भनेपछि एकपल्ट डर पनि लाग्ने भयो होइन।
त्यति बेलासम्म हामीलाई अब यहाँ राख्छ, हामीले सोचेको थियौँ एकछिन केयरकार गर्छ होला हामीलाई, अनि त्यसपछि पठाइदिन्छ भन्ने। हामी त एकदमै ढुक्क थियौँ, नत्र भने त त्यो बेलामा घरमा म्यासेज छोड्थ्यौँ होइन अर्गनाइजरलाई, हामी ल है यस्तो यस्तो भएको छ भन्थ्यौँ। पूर्णजी हामीलाई त राख्ने भयो नि भनेर त्यो
मन्दन लिइसक्यौँ। उहाँहरू आउँदाखेरि हामी लगभग जिरोमा पुगिसकेका थियौँ, पुरा अनुहार हुन्छ नि पुरै घरमा भैँसी मरेको टाइपले।
जाँदाखेरि एकदम अस्तव्यस्त छ कि कोही बाथरुमतिर रोएको आवाज आउँछ, कोही यता सोफातिर पल्टिरहेछन्, सानो एकदमै त्यहाँको दुःख लाग्दो भनेको। 3 दिनदेखि त्यो बच्चा त्यहीँ रहेछ, यति निर्दयी रहेछ त्यो मलेसियाको ठाउँ होइन। फेरि सबैजनाले सिसी क्यामेरामा यसरी गरेर बोलाएर रहेछ होइन, एउटा त बिजनेस पनि रहेछ पैसाको लागि होइन। यतातिर आउने अनि यता सिसी क्यामेराभन्दा भित्र टोइलेट थियो, टोइलेटमा जाने अनि त्यो पैसा चाहिँ यस्तो ऱ्यापिङ गरेर दिए भन्ने के।
नेपाल भनेकै थाहा रहन्छ हेर्नुहोस् है, हामीले चाहिँ नेपाल थाहा छ भने थाहै छैन अरे। अनि त्यसपछि उसलाई इन्डिया थाहा छ भने थाहा छ भन्यो होइन। अनि इन्डिया पनि थाहा छ अरे, चाइना पनि थाहा छ अरे। अनि मैले उसलाई एउटा रमाइलो चाहिँ के पनि गर्दै थिएँ भने उसलाई बिचमा राखेर एकपट्टि जया एकपट्टि म भएर यसरी चेपेर हो यो इन्डिया, यो नेपाल, यो बिचको चाइना, हामी यो बिचको चाहिँ नेपाल हो भनेर हामी सानो छौँ भनेर लगाइदिएको थियौँ। उसलाई बुद्ध पनि थाहा छैन अरे होइन, अनि सगरमाथा पनि थाहा छैन अरे होइन। त्यस्तो त्यस्तो मान्छेहरू पनि भेटियो होइन। रोएँ नै। अनि गएर म त्यहाँ गएर थाप्लोमा हात लाएर यसरी भलल्ल आँसु झार्दाखेरि एकजना इन्डियन आएर ए भाइ साहब don't crying don't crying हे भन्न थाल्यो त्यसले होइन। के गर्छौँ भन्दाखेरि हामी चाहिँ नेपालको आर्टिस्ट हो भन्यौँ होइन। त्यसपछि तिनीहरूले कहिलेकाहीँ गीत सुना भन्थ्यो होइन, गीत पनि सुनाइदियौँ हामीले अलिअलि नेपाली गीतहरू।
अनि मैले चाहिँ फोटो खिच्न खोज्छु अनि उसले चाहिँ नचला भन्छ कि। अनि पछि मैले भने कि यो फोन मेरो हो, मैले किन नचलाउनु, मैले के गल्ती गरेछु भनेर भनेपछि
अब त फेरि त्यो एयरपोर्टमा छिर्ने बित्तिकै त तर्सिनुहुन्छ होला होइन?
अब कुरो के पर्यो भन्दाखेरि खासमा चाहिँ नि म चाहिँ नि मलेसियामा खतरा खाले चाहिँ नि व्हेल माछा मार्न आएको हो, तर अचानक अनफर्चुनेटली भन्छ नि इङ्ग्लिसमा, अनफर्चुनेटली चाहिँ नि आफै जेलमा परेर नि झ्याप्पै चाहिँ नि त्यहाँ डुबेर आइयो। तर पिर नगर्नुहोस्, बल्छीसँग हजारौँ करोडौँ माछाहरू छन्, तपाईँहरूको लागि चाहिँ नि फेरि एकपल्ट लिएर आउनेछु, कन्फर्म छ यो कुरो।
कम्प्लिट आर्टिस्ट म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, artistkhabar.com को यो फरक श्रृङ्खलामा म स्वागत गर्छु गोपी कृष्ण। आर्टिस्ट खबरमा हामी आज पुरानै कलाकारलाई लिन्छौँ, तर अलिक विशेष कुराकानी गर्दैछौँ, विशेष सब्जेक्टलाई उठाउँदैछौँ। तपाईँले केही सुन्दै आउनु भएको छ, केही हेर्दै आउनु भएको छ होला। केही कलाकारहरू मलेसियामा गएर थुनिए भन्ने कुरा, जेलमा हालियो, यस्तो यस्तो कुराहरू हेर्नु भएको थियो होला। मेरी बासैका बल्छी धुर्वेले धेरै ठाउँमा बोल्दै आएको कुराकानी हो। मलेसियाको एउटा प्रोग्राममा जानुभएको थियो, उहाँ 35-36 घन्टा थुनियो भन्ने कुरा। त्यसै गरी उहाँसँगै अन्य लेडिज कलाकारहरू, गायक गायिकाहरू पनि जानुभएको थियो। गायक, त्यसै गरी हास्य कलाकार अनि गायिकाहरू हुनुहुन्थ्यो। आज हामीसँग यसै विषयमा कुराकानी गर्नको लागि मरिचमान श्रेष्ठ, बल्छी धुर्वे सँगसँगै अन्य कलाकार पनि हुनुहुन्छ जो त्यही घटनामा मुछिनु भएको थियो। गायिका अनि हास्य कलाकार हामी दुवैजनालाई निम्ताएका छौँ, गायिका पुर्णकला बिसी अनि त्यसै गरी मरिचमान श्रेष्ठ, दुवैजनालाई आर्टिस्ट खबरमा स्वागत छ।
नमस्ते।
नमस्ते,
सम्पूर्ण आर्टिस्ट खबर हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूमा मरिचमान श्रेष्ठको चिसो बढिसकेको छ होइन पूर्णजी, अभिवादन।
न्यानो न्यानो माया।
जो मलेसियाको काण्डले तपाईँहरूलाई एकदमै ततायो नि नेपाल आएपछि झन् के हो खास यो मलेसियाले अब चाहिँ जाने झन् आउनुहोस् भन्न खोज्या हो कि अब चाहिँ नआइज भन्न खोज्या हो?
त्यो मैले बुझ्नै सकेको छैन। अब मलेसिया भनेपछि एकपल्ट डर पनि लाग्ने भयो होइन, कतै फेरि गएर त्यसरी नै 35-36 घन्टा फेरि त्यो एउटा जेल जस्तो एउटा पिँजडामा बस्नुपर्ने हो कि भन्ने चाहिँ डर पनि छ होइन। तर लाग्छ अब केही कुरा हाम्रो पनि कमी कमजोरी थियो होला होइन, अब अलिकति परिपुर्याएर गयो भनेदेखि त्यस्तो नहोला।
ओके, मरिचमानजीको केही कुराकानी हामीले सुनेका थियौँ, लिएका थियौँ, हेरेका थियौँ होइन? दर्शकले हेर्नु भएको छ, हामीले हेऱ्यौँ भनेको दर्शकले हेर्नु भएको छ। तर यही काण्डमा, यही घटनामा मुछिनु भएको लोकगायिका, चर्चित गायिका, लोकगायिका पुर्णकला बिसीज्यू, तपाईँको तिरबाट भनिदिनुहोस्, उहाँको कुरा नै केही कुरा सुनेको छु, उहाँको कुरा सोध्छु, तपाईँहरू कतिजना हुनुहुन्थ्यो अनि जाँदाखेरिको थोरै भनिदिनुहोस् न, किनकि तपाईँहरू छुट्टिसकेपछि तपाईँहरू एक डिपार्टतिर हुनुहुन्थ्यो, उहाँहरू एक डिपार्टतिर हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो हलो भन्दाखेरि मात्र सुनिन्थ्यो पारिपट्टि होइन, तर के गर्नुभएको थियो उतापट्टि कति महिला थिए, नेपाली थिए कि थिएनन्, दुःख पक्का पनि आँसु झरेको थियो। थोरै सुरुबाट भनिदिनुहोस् छिरेपछि।
धन्यवाद। सर्वप्रथम त यो आर्टिस्ट खबरलाई र आर्टिस्ट खबर हेरेर बस्ने समस्त मेरो आदरणीय, मलाई माया गर्ने, मेरो कला मेरो प्रतिभालाई सम्मान गर्ने सम्पूर्णप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र साँच्चीकै हामी यहाँबाट नेपालबाट चाहिँ हामी 5 जनाको आर्टिस्ट गएका थियौँ। 2जना सिङ्गर, जेन्ट्स सिङ्गर र एकजना म गायिका अनि एकजना डान्सर हाम्रो रिना थापा मगर।
अनि हामी यहाँबाट गइसकेपछि हामीलाई यहाँको मलेसियन एम्बेसीले चाहिँ हामीलाई सजिलैसँग भिजा दिनुभयो होइन। हामी यहाँबाट गइसकेपछि जब हामी आउट हुन्छौँ इमिग्रेसनमा गइसकेपछि हामी लेडिजहरू चाहिँ पछाडि थियौँ होइन, जेन्ट्सहरू अगाडि हुनुहुन्थ्यो, जसमा चाहिँ हाम्रो मरिचमान सर अनि हाम्रो लोकेन्द्र साई अनि जयदेव कोटा। अनि पछि उहाँ तिनजना जेन्ट्सहरू गइसकेपछि एकजना हाम्रै ग्रुपको एकजना जयदेव कोटालाई चाहिँ उहाँलाई फिङ्गर प्रिन्ट गरेर आउट गर्न लागेको थियो होइन। अनि जब हाम्रो लोकेन्द्रजी जानुभयो, लोकेन्द्र साई जानुभयो, अनि त्यसपछि हाम्रो मरिच सर जानुभयो होइन। अनि पछि त्यहाँ लोकेन्द्रको यसो पासपोर्ट हेरिसकेपछि अनि उहाँहरूले चाहिँ एकदम एक एक आपसमा कुरा जस्तो गर्नुभयो कि। अनि त्यहाँ अनि ठ्याक्कै हाम्रो मरिच सरलाई चाहिँ एग्रिमेन्ट पेपर माग्नुभयो। अनि एग्रिमेन्ट पेपर मागेपछि अनि उहाँहरूले हामीलाई केही पनि भन्नु, तिमीहरू एउटै ग्रुप हो? अनि हामी एउटै ग्रुप हो भन्यौँ होइन। अनि हामीलाई सरासर उतातिर लानुभयो कि हेड अफिस भनेर भन्नुभयो।
सिधै उठायो
हामीलाई केही पनि थाहा छैन। अनि उहाँ गएको, अनि पछि त्यही नाम बोलाउँछ, हामी गयो बस्यो, केही पनि गर्दैन है, सोद्धा पनि सोध्दैन। फेरि हामीलाई थाहा पनि भएन कि हामी आर्टिस्ट हो भनेर त्यहाँ भन्न पनि मिलेको थिएन। र उहाँहरूलाई थाहा थियो आर्टिस्ट भन्ने पनि हाम्रो विभिन्न देशहरूमा गएको होइन, हाम्रो पासपोर्टमा भिजा लगाएको सबै थाहा थियो। हामी कति दिन त्यो देशमा गएर बस्यौँ, कति दिनमा हामी रिटर्न भयौँ, त्यो त सबै त्यहाँ विवरण छ नि, उहाँहरूले हेर्नु भएको छ। तर फल केमा भयो हामीलाई केही पनि थाहा छैन। अनि एकैछिन उहाँ लानुभयो, उहाँबाट फेरि अनि त्यो पासपोर्टको कपी गरेर होइन, अनि हामीलाई अर्को उसमा पठाइदिनु भयो, अर्को अफिसमा फलो मी भन्यो। हामी त पछि पछि गएको छ, केही थाहै छैन त्यति बेलासम्म हामीलाई। अब यहाँ राख्छ हामीले सोचेको थियौँ एकछिन केयरकार गर्छ होला हामीलाई, अनि त्यसपछि पठाइदिन्छ भन्ने। हामी त एकदमै ढुक्क थियौँ, नत्र भने त त्यो बेलामा घरमा म्यासेज छोड्थ्यौँ होइन अर्गनाइजरलाई, हामी ल है यस्तो यस्तो भएको छ भन्थ्यौँ। केही पनि थाहा छैन। उहाँ लगिसकेपछि मोबाइल माग्यो, पासवर्ड माग्यो, अनि पछि त मोबाइल अफ गर्न लगायो, पासवर्ड त्यहाँ राखिदियो, अनि हामीले त गो भनिदियो, गइयो है। अनि पछि हामी त अझ थाहै छैन, हामी त आर्टिस्ट हो भनिरहेछौँ, त्यहाँ आएर बल्ल भन्यौँ उहाँहरूलाई, उहाँ जुन कि हामीले त्यहाँ इमिग्रेसनमा भन्नुपर्ने यतातिर आएर भन्यौँ कि। अनि पछि त एकैचोटि हामीले ब्रस र अनि त्यो पानीको बोतल, ए दुईवटा बिस्कुट 2 पिस,
ओरियो बिस्कुट त्यो भएपछि एक दिन बस भन्ने कुरो थाहा पाइसक्यो।
त्यस उहाँ हामीभन्दा उहाँहरू अगाडि हुनु त, हामी त यतातिर अझ डान्सको स्टेप गरिरहेको थियौँ, हामीलाई त के थाहा है, हामीलाई त राख्छ भन्ने थाहा थिएन नि त।
थाहै थिएन क्या
अनि उहाँहरूले चाहिँ एकदम न्याउरो अनुहार बनाउनु भएको, अनि मलाई एकदमै हाँसो लागेको चाहिँ त्यति बेला है, पूर्णजी हामीलाई त राख्ने भयो नि भनेर त्यो ब्रस र बिस्कुट समाएर हाम्रो मरिच सरले भन्नुभयो कि।
होइन, अब पहिला थाहै थिएन होइन। अब जब त्यहाँ गएर पैसा तिर्यो नि, अनि ब्रस दिएपछि त अब त के भने अब यो त बस भन्ने भयो नि त होइन। अनि अब तनाव भइसक्यो। म यता हेर्दैछु, यसो हेरेको हाम्रो पूर्णजी र हाम्रो रिना बहिनीलाई अझै के एकदमै केही पनि भएको छैन होला भन्नेमै छ। हामी तिनजना यता ब्रस मञ्जन लिइसक्यौँ, उहाँहरू आउँदाखेरि हामी लगभग जिरोमा पुगिसकेका थियौँ। पुरा अनुहार हुन्छ नि पुरै घरमा भैँसी मरेको टाइपले एकदमै पुरै होइन। अनि मैले आएँ, हामीलाई त राख्ने भयो नि भने हो र भन्नुभयो। त्यसपछि पो अनि उहाँले पनि पैसा तिर्नुभयो। त्यसपछि सबैजनाले भएपछि फेरि अर्को रुममा लिएर गयो। त्यहाँ गएर त्यहाँ जाँदा चाहिँ अझै मलाई पीडा भयो, जुन जुत्ता खोल्ने रुम थियो नि।
हो। अनि जेन्ट्सहरूलाई चाहिँ जुत्ता खोल्न लगाउनु भयो, हामीलाई चाहिँ जुत्ता खोल्न लगाउनु भएन होइन। अनि पछि हामी गयो, हामीलाई उहाँहरूलाई चाहिँ केटाहरूको रुममा पठाउनु भयो, हामीलाई चाहिँ अर्को रुममा, लेडिजहरूको रुममा। जाँदाखेरि एकदम अस्तव्यस्त छ कि, कोही बाथरुमतिर रोएको आवाज आउँछ, कोही यता सोफातिर पल्टिरहेछन्, सानो एकदमै त्यहाँको दुःख लाग्दो भनेको। हामी त ठिक छ, हामी त होइन खाना खान्छौँ, सबैसँग घुलमिल गऱ्यौँ। त्यो एउटा नयाँ अनुभव चाहिँ के भयो भने विभिन्न देशका मान्छेहरूसँग कम्तीमा पनि 2 दिन बस्न पाइयो कि, र उहाँको बारेमा, उहाँको कल्चरको बारेमा होइन, कस्तो ह्याबिट हुँदो रहेछ उहाँहरूसँग सँगै बस्दाखेरि, त्यो एउटा नयाँ अनुभव चाहिँ मैले एक्सपिरियन्स गरेँ होइन। अनि त्यहाँ एकदम दुःख लाग्दो चाहिँ के छ भने एउटा सानो बच्चा रहेछ, जुन चाहिँ 15-16 महिनाको बच्चा थियो त्यो। अनि 3 दिनदेखि त्यो बच्चा त्यहीँ रहेछ, यति निर्दयी रहेछ त्यो मलेसियाको ठाउँ होइन। मलाई यति त्यहाँदेखि चाहिँ एकदमै फिल भएको के मलाई, त्यो बच्चा 3 दिनदेखि त्यो दुध नखाने। अब विदेशीहरूलाई हामी जस्तो नेपालीहरूले आफ्नो दुध चुसाउँछौँ होइन, तर उनीहरूलाई चाहिँ त्यो अभ्यास नै हुँदैन कि। अनि त्यो बच्चाले त्यो खानाको लागि दुध दुध भनेर पुरा आफूलाई पनि चिथारेछ, आमालाई पनि चिथारेछ, त्यो बच्चाको पेटै केही छैन कि। अनि 3 दिनदेखि एकदम त्यो यति पीडादायी। अनि त्यतिखेर बल्ल मेरो आँसु आयो कि, किनभने मेरो पनि सानो बच्चा थियो होइन। अनि मैले भने कि मैले पनि मेरो बच्चालाई दुध चुसाइरहेको छु होइन, अब केही छैन त के गर्ने, म चुसाउँछु भन्दाखेरि अब त्यो बच्चाले जान्दै जान्दैन कि, उसलाई खानै आउँदैन, किनभने बच्चा जन्मेदेखि उसले त्यो अभ्यासै गरेको छैन। त्यहाँदेखि एकदमै त्यति बेला यति धेरै पीडा भयो कि अनि यस्तो निर्दयी पनि मान्छे हुँदो रहेछ। हामी त बरु खाना खान्छौँ केही छैन होइन। फेरि सबैजनाले सिसी क्यामेरामा यसरी गरेर बोलाएर अनि एकजना आउनुभयो होइन, एकजना आएर अनि जुसहरू ल्याइदिनु भयो। त्यो बच्चा अब सेतो देखे पो उसले दुध भनेर खान्छ होइन, त्यो जुस उसले खाँदै खाएन के। पछि सबैजनाले हात यस्तो जोडेर यिनीहरूलाई पठाइदियो भनेर यति गरेर पठाइयो उसलाई चाहिँ होइन, बच्चालाई। अनि त्यतिखेर सबैजना कोही अब इम्पोर्टेन्ट काममा पनि आएको होइन, धेरै जस्तो चाहिँ आर्टिस्ट भिजालाई त्यहाँबाट इन्ट्री हुन दिएर रहन्छ हामीले बुझेअनुसार है।
आर्टिस्ट भिसा होइन, भिजिट भिसा हो।
ए सरी भिजिट भिसालाई चाहिँ इन्ट्री हुन दिएको रहन्छ त्यहाँबाट। धेरै देशको मान्छेहरू हुनुहुन्थ्यो त्यहाँ, लेडिजहरू। अनि एकदमै त्यहाँ बस्दाखेरि दुईवटा सोफा थियो, कोही कतातिर लड्या छ, कोही कतातिर लड्या छ, भुइँतिर लड्या छ, एउटा ओढ्ने कपडा पनि छैन, ओछ्याउने कपडा पनि छैन होइन, त्यत्तिकै। अनि त्यहाँभित्र जब पस्यो नि अनि यस्तो फिल भयो कि ओहो हामी त एकदमै जेलमै आइएछ कि, आफ्नो नेपाल भएको भए त केही हुन्थेन। अनि त्यहाँ सबैजना अब रोइरहेछन् कोही होइन। अनि त्यसै हाम्रो रिना बहिनी चाहिँ एकदमै बेसरी रुनु भयो कि अब उसको त्यो आवाजै आएर सुन्दा उतातिर हाम्रो जेन्ट्सहरूले पनि सुन्नुभएछ।
हामीले आवाज सुनेको थियौँ यतापट्टि बेसकाने हो।
अनि म त ऊभन्दा धेरै अब होइन उमेरले पनि सिनियर हो, हरेक यो फिल्डमा पनि सिनियर हो, उसको अगाडि मैले आँसु देखाउनु त कुरो भएन होइन। म चाहिँ एकदमै नरो, अब जस नर्मल भइहाल्छ होइन एक दुई दिनमा हामी अब जस आजको मैले चाहिँ के भने आज राख्छ भोलि हामीलाई पठाइदिन्छ, मैले त्यो फिल गरिरहेको थिएँ। अब प्रोग्राम गर्ने त चान्स नै छैन, किनभने त्यहाँ बसिसकेपछि त्यो अब प्रोग्राम हुन्छ भन्ने मैले आशा गरेको थिइनँ। हामी रिटर्न हुन्छ भनेको त अर्को एक दिन राखिदियो कि। अनि त्यसपछि त्यहाँ मैले बुझेअनुसार के रहेछ भने एउटा त्यो बिजनेस पनि रहेछ त्यहाँ। के भने एकजना त्यो पुलिस नै केटी भनौँ न, लेडिज हुनुहुन्थ्यो, उहाँ आउने अब जो आत्तिरहेछ नि अब उहाँको दिन अब जाने त्यो रिटर्न दिन त आइरहेछ, पठाउने हो, तर पनि उनीहरूले खानाको लागि पैसाको लागि होइन यतातिर आउने, अनि यता सिसी क्यामेराभन्दा भित्र टोइलेट थियो, टोइलेटमा जाने अनि त्यो पैसा चाहिँ यस्तो ऱ्यापिङ गरेर दिए भन्ने के, त्यस्तो एउटा बिजनेस पनि भइरहेको थियो त्यहाँ।
भनेपछि त्यसरी बुझ्दाखेरि त्यहाँ बिजनेस पैसा कमाउनुको लागि पनि कतिपय त्यो त्यसरी अरूलाई दुःख दिएको छ।
एकदम एकदम
तपाईँहरूको लागि पनि त्यसरी त होइन कि, किनकि कारणै छैन, तपाईँहरूलाई थाहा नै छैन, कतै त्यही नै हो कि
त्यही नै होला नि, नत्र भने त्यो $100 त्यहाँ तिर्नुपर्ने एउटा बिस्केट र होइन 2 पिस बिस्केट र एउटा पानी, एउटा सानो कोलगेट ब्रसको लागि होइन पर्दै पर्दैन, त्यत्रो तिर्न पर्ने होइन।
$100 त्यसलाई पर्दैन होइन?
अनि पछि त्यो पुलिसहरू आउने अनि पैसा ल्याऊ भन्ने, त्यो त एउटा बिजनेसै हो नि, बिजनेसै गरिरहेछ। एउटा हामी जतिको नेपालमा एउटा आर्टिस्ट होइन, नेपालको एउटा भनौँ न धेरैले अब भेगे भेगे छुट्टिएको भए पनि हाम्रो प्रतिभालाई होइन, हाम्रो पश्चिमतिर त अब लगभग पुर्णकला बिसी भनेर रिना थापा भनेर नचिन्ने त बिरलै हुनुहुन्छ। एउटा आफ्नो ठाउँमा यत्रो इस्टाब्लिस भएको मान्छे अब मरिचमान चाहिँ अब होइन पूर्वदेखि पश्चिममै चाहिँ महाकालीले नै उहाँको प्रतिभा हेरिसकेको छ, उहाँलाई नचिन्ने को छ र होइन। एउटा हाम्रो छुट्टै आइडेन्टिटी भएको मान्छेलाई त यति गाह्रो छ भने एउटा नर्मल काम गर्ने होइन विदेशमा जाने मान्छेलाई कति गाह्रो होला हाम्रो देश। त्यतिखेर चाहिँ आफू एउटा कलाकार भएर गौरव गर्ने एउटा त्यो ठाउँै लागेन कि मलाई चाहिँ।
ओके, अब यता जान्छु। बल्छी झुर्बे माछा मारौँला बल्छी हानौँला भनेर गएको मलेसिया होइन, त्यहीँ उल्टै बल्छी पारिदिए त्यहीँ होइन।
आफै बल्छीमा परेर आएँ होइन। अब यतिखेर अलिकति हुन्छ नि मेरो इन्टरभ्यूहरू हजुरहरूले हेरिरहँदाखेरि अलि अगाडि म बोल्दाखेरि अलि बढी नै स्याड थिएँ, तर अहिले अलिकति घाउ अलिकति हुन्छ नि त्यसमा खाटो लगाइसकेको छ होइन।
हो, पहिला पहिलाका अलिक दुखित हुनुहुन्थ्यो होला, आज हामी रमाइलो तरिकाले गर्छौँ किनकि आइसक्नु भएको छ होइन,
कति कुराहरू हामी आइसकेका छौँ, त्यो पनि अब आइसक्यो नि हप्ता दिन बितिसकेको छ है। त्यो कारणले गर्दा लगभग उहाँले भन्नुभएको जस्तै धेरै कुराहरू सिक्यो पनि त्यहाँ होइन, धेरै देशको मान्छेहरूसँग होइन कति कुरा गर्यो हामीले।
बितिसकेको छ
जस्तो एउटा रोनाधोनाको आफ्नै ठाउँ छ, त्यहाँ उहाँहरूको कोठामा घुसपैठ पनि भएछ होइन, त्यो कुरा छँदैछ। हामी चाहिँ नेपालको बारेमा नै हामीले कति भन्यौँ, हामीसँग एकजना एकदम रमाइलो क्षण थियो, उसलाई चाहिँ नेपाल भनेकै थाहा रहन्छ। हेर्नुहोस् है, मैले ऊ चाहिँ इजिप्टको मान्छे रहेछ क्या, अनि उसलाई हामीले चाहिँ नेपाल थाहा छ भने थाहै छैन अरे।
देशै।
अनि त्यसपछि उसलाई इन्डिया थाहा छ भने थाहा छ भन्यो होइन, अनि इन्डिया पनि थाहा छ अरे, चाइना पनि थाहा छ अरे। अनि मैले उसलाई एउटा रमाइलो चाहिँ के पनि गर्दै थिएँ भने उसलाई बिचमा राखेर एकपट्टि जया एकपट्टि म भएर यसरी चेपेर हो यो इन्डिया यो नेपाल यो बिचको चाइना, हामी यो बिचको चाहिँ नेपाल हो भनेर हामी सानो छौँ भनेर लगाइदिएको थियौँ। उसलाई बुद्ध पनि थाहा छैन अरे होइन, अनि सगरमाथा पनि थाहा छैन अरे होइन। त्यस्तो त्यस्तो मान्छेहरू पनि भेटियो होइन, एउटा रमाइलो क्षण पनि हो त्यो। तर त्यो एउटा भेटघाट चाहिँ रमाइलो भयो, तर त्यहाँको बसाइ चाहिँ अब सम्झिँदा एकदमै दयनीय थियो होइन, त्यो एकदम पीडादायी थियो क्या।
ओके, अब जस्तो पुरुष र महिलालाई छुट्यायो, भनिहाल्नुभयो होइन, भित्र रुवाबासी त चलिहाल्यो, त्यति अब ब्रस दिइसक्यो, अब अरूलाई एक महिनासम्म राखेको छ कसैले भन्नुभयो,
राखेको छ 15 दिन 1 महिनासम्म
15 दिन पनि भनेको छ, 16 दिन।
15 दिन एक महिना राखेको छ।
पनि राखेको
त्यहाँनिर कुनै नेपाली थिए कि थिएनन् महिलाको कुराकानी गर्दा? त्यसपछि अनि तपाईँहरूले त्यहाँका अन्य देशका बढी महिला हुनुहुन्थ्यो भने कसरी सोध्नुभयो, त्यहाँको भाषा जान्नुभएको थियो कि थिएन, अथवा इङ्ग्लिसमा बुझेर पनि बुझ्थ्यो कि बुझ्थेनन् बोल्दाखेरि के थियो?
त्यहाँ चाहिँ म्यानमारको अनि चाइनाको अनि पछि इन्डोनेसियाको हुनुहुन्थ्यो, अनि त्यो जुन इजरायलको हुनुहुन्थ्यो उहाँ चाहिँ पर्फेक्ट इङ्ग्लिस बोल्नुहुन्थ्यो। अनि उहाँसँग चाहिँ मेरो कुराकानी भयो होइन, मजाले कुराकानी। म त यत्तिकै कस्तो नेपाल आउँदा पनि म त बुढोसँग पनि इङ्ग्लिसमा बोलिराखेको कि त्यो बोल्दा बोल्दै ह्याबिटै भएछ है, अनि इङ्ग्लिसमै बोलिराखेको उसँग बोल्दा बोल्दै के। अनि पछि अरू चाइनाको अनि इन्डोनेसियाकोहरूले चाहिँ नेपाली बुझ्नु इङ्ग्लिस बोल्नु हुँदो रहेनछ, उहाँहरूले चाहिँ आफ्नै भाषा बोल्ने।
धेरै जसो अलि हिन्दी चाहिँ
अनि इन्डियाको पनि हुनुहुन्थ्यो, इन्डियाको भएपछि त झन् एकदमै आफ्नै नेपाली जस्तो लाग्यो, किनभने अब हामी त होइन इन्डियामा नजिक भएर इन्डियन भाषाहरू खरारै बोल्ने भएर इन्डियासँग पनि एकदमै मजाले साथी भइयो। अनि इजरायलकोसँग एकजना हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ यति धेरै एकदमै के फ्रेङ्कली पनि अनि एकदमै हेल्पफुल पनि। अब जस्तो हामी रुन लाग्यौँ भने उहाँले एकदमै आएर सम्झाउने होइन, एकदम छुटिँदाखेरि जब हामी एकदम अँगालो हालेर रोएर नै छुट्ने अवस्था भयो कि 2 दिनमै, त्यति धेरै माया पनि पाइयो होइन। र उहाँहरूले पनि हाम्रो नेपालको बारेमा ल नेपाल आउँछौँसम्म पनि हुनुभयो कि हामी नेपाल आउँछौँ, तिमीहरूको नेपालमा के के छ भने हामीले यस्तो माउन्टेन छ होइन, यस्तो माउन्टेन एभरेस्ट छ, यस्तो छ उस्तो छ भनेर सबै चिजहरू हामीले उहाँहरूलाई पनि भन्यो होइन। र उहाँहरूको बारेमा पनि हामीले बुझ्यौँ अनि एउटा जस नयाँ साथी पनि बनाइयो होइन।
त्यो बेलामा घर परिवारलाई मिस त गरिन्छ नै होइन, तर विशेष त केटा मान्छेभन्दा अझ केटी मान्छेको बढी फ्यामिलीहरू कुराकानी गर्दा छोराछोरी बच्चाहरू हुन्छ, तपाईँको त अझ एकजना बच्चा नै हुनुहुन्छ, श्रीमानलाई कति मिस गर्नुभयो, एकल गर्न पाए त हुन्थ्यो भन्ने कति भएको थियो?
त्यो त अब अहिले सबै कुरा त्यो व्यक्त गरेर नै सकिँदैन होइन। एउटा सानो बच्चा जुन दुधे बालखा हो होइन, त्यो बच्चालाई घरमा नेपालमा छोडेर आफू कुनै एउटा जेल नै भनौँ कि त्यो त अब यो मोबाइल छैन होइन, केही छैन भनेपछि त्यो त एउटा जेल नै हो, बाहिर केही देखिँदैन, पुरा उनीहरू भित्र आउँछन्, चाबी लाएर भित्र आउँछन्, चाबी लाएर बोल्छन् हामीसँग, बाहिर जान्छन् चाबी लाएर जान्छन् भने त्यो एउटा जेलै एक किसिमको होइन।
बाहिर देखिँदैन
अनि त्यति बेलामा चाहिँ बच्चाको यति धेरै याद आउने कि कुरै छोडिदिने कि जति बेला पनि अरू त्यो कोही बोलिरहेछन्, कसैसँग म कुरा गरिरहेको छु होइन, त्यति बेलामा त सधैँ जति बेला पनि अब स्याडै भएर त काम छैन, इन्जोय कुराहरू पनि गरियो होइन, कुरा गर्ने यता हाँस्ने बोल्ने भयो भने मेरो त्यो दिमागमा चाहिँ मेरो बच्चा नै आउने कि जति बेला पनि अगाडि आउने मेरो बच्चाले मामु भनेको याद आउने होइन। अनि पछि घरमा चाहिँ खबर मात्र गर्न पाएको भए पनि उहाँहरूलाई ल यस्तोमा छन् भन्ने हुन्थ्यो, कति तडपिनु भएको होला, कति हाम्रो बारेमा चिन्ता लिनुभएको होला होइन, त्यो पनि एक किसिमको भयो। र मेन चाहिँ मेरो बच्चाको लागि चाहिँ म एकदमै यति धेरै तडपिएँ कि त्यो पानी जति खाए पनि त्यो प्यासै नमेटिने खालको कि
ओके, जस्तो उहाँको पीडा भयो, मैले अघि भनेको थिएँ पुरुष महिलामा तपाईँको त घर सायद श्रीमती हुनुहुन्न कि भन्ने लाग्छ मलाई होइन, नभए पनि घरको परिवार त हुनुहुन्छ नै, तर अलिक केटी मान्छे अलिक केटा मान्छेलाई अलिक हुन्छ नि, ए यस्तै त हो नि, एक दुई दिनमा छुट्टिएला नि भन्ने टाइपको हुनसक्छ।
एकदमै। होइन, त्यो यस्तो हुँदो रहेछ।
तपाईँलाई चाहिँ के भएको थियो?
म फेरि प्राय अब जस्तो रियल लाइफमा एकदमै नचली बस्नै नसक्ने, कोहीको घरमा गयो भने नि म त्यहाँको रुल्सहरू हुन्छ नि, जस्तो तपाईँको यो सोफा भयो भने यसरी टक्क गएर बस्ने हो नि त यसको काम, तर म त्यो टाइपको होइन, खुट्टा यहाँ माथि लगाएर बस्नुपर्ने, अलिकति रुल्स ब्रेक गर्ने टाइपको, म एकदम चर्ने चटपटाउने
चञ्चले भनौँ
त्यही मेरो जस्तै कि टाइपको भन्नु न अहिले।
त्यही नै टाइपको मान्छे बाहिर त्यस्तो, तर मलाई सानो उसले पनि एकदमै पिन्च हुन्छ होइन। अनि जस्तो त्यो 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 बेलामा चाहिँ जति पूर्णकलाजीलाई भयो होला मलाई पनि त्यस्तै भयो, किनभने म त रोएँ नै। अनि गएर म त्यहाँ गएर थाप्लोमा हात लाएर यसरी भलल्ल आँसु झार्दाखेरि एकजना इन्डियन आएर ए भाइ साहब don't crying don't crying हे भन्न थाल्यो त्यसले होइन। अनि ऊ चाहिँ के अरे कति भयो भने ऊ 9 दिन भइसकेको रहेछ बसेको, उसले त लगभग लगभग कति कुराहरू त पचाइसकेको रहेछ क्या। अनि मलाई रुन दिएन। त्यसपछि एकछिनपछि रिना बहिनीको यत्रो ठुलो आवाजमै रोएपछि अब त झन् तनावग्रस्त भएको होइन। तर त्यहाँभित्र बस्दाखेरि दुःख आफ्नो ठाउँमा छ, त्यही हो हामीसँग चाहिँ। अब हामी चाहिँ तिमीहरू को हो के गर्छौ भन्ने त्यहाँ कुरा भयो। धेरै चाहिँ त्यहाँ पाकिस्तान र इन्डियन थियो होइन, उनीहरू सबै हिन्दी बोल्थ्यो सबै होइन। अनि त्यसपछि के गर्छौँ भन्दाखेरि हामी चाहिँ नेपालको आर्टिस्ट हो भन्यौँ होइन। त्यसपछि तिनीहरूले कहिलेकाहीँ गीत सुना भन्थ्यो होइन, गीत पनि सुनाइदियौँ हामीले अलिअलि नेपाली गीतहरू। तेरो नेपाली कति हिन्दी सुनाइयो होइन भने तेरो नेपाली गीत पनि सुना न भन्थ्यो क्या उसले होइन। अनि मैले कति ठाउँमा नेपाली गीतहरू पनि सुनाइदिएँ। उहाँको हाम्रो पूर्णकलाजीको जस्तै मैले पनि त्यो सायद मसँग होला त्यो पैसा होइन, पैसामा चाहिँ उनीहरूको चाहिँ नम्बर त्यसमा चाहिँ वाट्सएप चल्छ, यसमा चाहिँ भाइबर चल्छ, यसमा कन्ट्याक्ट गर्ने हो भन्ने हिसाबले एउटा पाकिस्तानी होइन, अनि एउटा चाहिँ इन्डियाको मान्छेले मलाई दिएको थियो होइन। उनीहरू चाहिँ के भन्थ्यो भने नेपाल आउँछौँ, त्यो हाम्रो देशमा आइज, तँलाई चाहिँ हामी सबै फुल सपोर्ट गर्छौँ, हेल्प गर्छौँ भन्थ्यो। मैले पनि तिमीहरू नेपाल आऊ न होइन, नेपाल आएर यो नम्बरमा कन्ट्याक्ट गर, म पनि गर्छु, किनभने त्यस्तो दुःखमा भेटेको मान्छे भने होइन। त्यही नै हो, त्यहाँभित्रको त्यही हो। अब सुत्दा बस्दा अत्यन्तै गाह्रो थियो होइन।
ओके, जस्तो अब त्यहाँ त्यसपछि निस्किनु भयो 36 घन्टा होइन त, 3 दिन?
लगभग 3 दिन होइन, 3 दिन होइन,
आज बेलुकी 9 बजे हामी बसेको हो, अनि पर्सि बिहान 7 बजे आउट भएको।
9 7 8 बजे भनौँ न, त्यही हो, 34 35 36 घन्टा यस्तै भयो हामी त्यहाँभित्र।
ओके, त्यति समयसम्म बस्दाखेरि पीडाको कुराकानी सुनिहाल्नुभयो। अब उतापट्टि दर्शक पनि पीडामा छन् फेरि, तपाईँहरूको रमाइलो हेर्न आउने दर्शकहरू टिकट काटेका होइन?
मेन त दर्शकभन्दा पनि आयोजकलाई एकदमै हम्मे हम्मे परेको थियो होला जस्तो लाग्छ है, किनभने अब उहाँहरूले त अब टिकट काटेर आउने हो होइन, त्यत्रोजनालाई एकजनाले दुई तिनजनाले अब अर्गनाइजर होइन ल एउटा 5-6 जना भनौँ न, उहाँहरूले चाहिँ त्यत्रो हजारौँजनालाई कन्भिन्स गराउँदाखेरि कति गाह्रो भएको होला होइन।
अझै त्यो सुनेअनुसार जुन मलक्कामा चाहिँ 500-700 टिकट पहिले बेचिसकेको थियो अरे भन्ने पनि सुनियो होइन।
अलरेडी बेचिसक्नु भएको रहेछ हाम्रो नाममा।
त्यसले गर्दा अझै प्रेसर भयो क्या उहाँहरूलाई।
अनि कुराकानी कतिखेर भयो त? निस्किसकेपछि त्यहीँ बाहिर फोन दिइसकेपछि फोन गर्नुभयो अथवा नेपाल आइसकेपछि के भयो?
होइन, हाम्रो त त्यसपछि चाहिँ हामीलाई फोन दियो होइन, फोन दिएर मैले अन गरेँ, अनि एक दुईजना चाहिँ हामीलाई दुईजना हामीलाई लिएर हिँड्नु भएको थियो। अनि त्यहाँपछि अगाडि अगाडि उहाँहरू हुनुहुन्थ्यो, एकजना हुनुहुन्थ्यो, पछाडि फेरि अर्को एकजना हुनुहुन्थ्यो। अनि मैले चाहिँ फोटो खिच्न खोज्छु, अनि उसले चाहिँ नचला भन्छ कि। अनि पछि मैले भने कि यो फोन मेरो हो, मैले किन नचलाउनु, मैले के गल्ती गरेछु भनेर भनेपछि एकदम चुप्प लाग्यो कि ऊ। उसले हामीलाई त एकदमै हामी गल्ती गरेर होइन, हामी त्यहाँ जेलमै परेर हामी उस भएको जस्तो गऱ्यो कि। अनि फोटो खिच्न खोज्छु, नो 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 भनेर भन्छ, नो पिक भन्छ कि। अनि पछि मैले भने कि किन, यो मेरो मोबाइल हो, म फोटो खिच्न सक्छु, मेरो के गल्ती छ र होइन, बाहिर त्यो एयरपोर्टमा
त्यहाँ बाहिर निस्केर फोटो खिच्नुभयो?
एयरपोर्टमा
त्यही एयरपोर्ट बाहिर
त्यसो
फोटो जब निस्किएपछि मेरो त अफ भइसकेको छ मोबाइल, उहाँहरूको अनै थियो।
निस्केर फोटो खिच्नुभयो?
उहाँहरूले पिक हान्न खोज्दाखेरि त्यसले फोटो खिच्नै नदिने क्या,
नदिएको। अनि पछि मैले त्यस्तो भनेपछि अनि बल्ल ऊ चाहिँ चुप्प लाग्यो कि।
बल्ल ऊ शान्त भयो।
अनि पछि हामीले सब भन्यौँ, हामी यस्तो यस्तो आर्टिस्ट भनेपछि यति धेरै गिल्टी फिल गरे तिनीहरूले होइन। मैले भने कि अब उनीहरूकै जस्ट इङ्ग्लिसमा अब नजाने पनि यसो टुटेफुटे अब पढेपछि त मान्छे बोल्न पनि सक्दो रहेछ होइन। तिमीहरूले चाहिँ हामी नेपालको आर्टिस्ट हो एउटा होइन, हामी स्ट्रगल पिरियडको होइन, हामी एकदमै स्टार्ट भइसकेको हो, तर तिमीहरूले मलेसियनहरूले एउटा नेपाली आर्टिस्टहरूलाई रेस्पेक्ट गर्न जानेन। हाम्रो भिजा त उनीहरूले हेरेको थियो नि, पासपोर्ट हेरेको थिएन त, फलाना देशमा भिजा लगाएको, फलाना देशबाट यति दिन उनीहरू त्यहाँ बसेर यसरी रिटर्न भएको, त्यो त अलरेडी थाहा हुन्छ नि त। अनि हामीलाई सब हेर्दा हेर्दा पनि हामीलाई यसरी राख्यो, हाम्रो यस्तो छ, हाम्रो भोलि न्युजमा आउँछ भनेर भनेपछि एकदमै गिल्टी फिल गर्यो है उनीहरूले, एकदम सरी का सरी भन्यो। अब फेरि यतातिर आइसकेपछि कामै थिएन कि, जुन इमिग्रेसनमा भन्नुपर्ने चिज हामीलाई थाहा नभएर यतातिर भयो कि।
ओके, अब चाहिँ रमाइलोतिर जाउँ, यो दुःख रुना धुना कुरा छोड्यौँ।
अझै छ नि दुःख त।
अब सानो
के छ दुःख? अझ दुःख भ्याउँ अनि त्यसपछि
अनि के भयो भने जब हामी यहाँबाट जाँदाखेरि होइन, म त मेरो यो चाहिँ 5 पटक हो, म 4 पटक अलरेडी गइसकेको थिएँ होइन। म असारको महिनामा पनि गएर मैले प्रोग्राम गरेर आएको हो 1 महिना अगाडि। अनि पछि हामी प्लेनमा बस्दाखेरि चाहिँ प्लेनको खानेकुराहरू त्यति मिठो हुँदैन, हामी त्यो खाना नखाउँ है। अनि हाम्रो बल्छीजीले फेरि चाउचाउ लिएर जानुभएको रहेछ होइन। अनि हामी उहाँ गएपछि त रिना हामी चाउचाउ खाने भनेर उहाँहरूले भन्नुभएको। मैले फेरि जयजीलाई के भन्थेँ भने, जयजी हेर्नु हाम्रो खाना र उताको मिल्दैन, हामी त जाँदा बित्तिकै अरू केही नखाने केएफसी खाने, चाउचाउ खाने अनि गङ्गटा खाने भनेर भनेको के।
चाउचाउ ए केएफसी खाने, चाउचाउ खाने।
अनि प्राउन माछा खाने, खाना नखाने आज भनेर त्यत्रो प्लान गराएर खानासमेत नखाएको कि प्लेनमा।
यसको पञ्च चाहिँ के छ भन्दाखेरि त्यत्रो हामीले प्लेनमा त्यो बिरयानी केही पनि नखाइकन गएको। जब हामी त्यहाँ छिर्दाखेरि 9:30 जति बस्यो, अनि आजको खाना के हो भनेको 8 बजे खाना ल्याइदियो अरे, भोलिपल्ट बिहान ल्याइन्छ अरे खाना। अब त छैन, पानी पनि छैन, त्यही एउटा पानी छ।
खानै छैन।
यस्तो तनाव भयो क्या त्यहाँनिर, अब कुरा नगर्नुहोस् अब।
भनेपछि निकै कष्ट गर्दा भोग्यो, सक्यो अब रुना धुना। ओके, अब चाहिँ किनकि यो कुरा सकौँ होइन। अब हामी रमाइलो कुराकानी भनेको त्यस्तो रमाइलो कुरा अरू केही त गर्दैनौँ, तर त्यहाँ जाँदाखेरि तपाईँले कस्तो खालको प्रस्तुति दिन्छु भनेर सम्झिनु भएको थियो हुन्छ नि? त्यहाँ छिर्नुभन्दा अगाडि त थियो नि त, भोलि यसरी हँसाउँछु यसरी हँसाउँछु भन्ने थियो नि, के थियो खास?
होइन, मैले चाहिँ समसामयिक हुन्छ नि देशकै कुराहरू गर्छु, किनभने विदेशमा चाहिँ त्यत्रो मलेसियामा नेपाली अत्यन्तै धेरै हुनुहुन्छ होइन। लाग्छ मलाई त्यो मलेसिया नै नेपालीले चलाइरहेको छ होइन। त्यो कारणले गर्दाखेरि त्यहाँ गएर चाहिँ त्यहीँ मलेसियामा रहनुभएको दाजुभाइहरूको चाहिँ हाम्रो चाहिँ दुःख पीडाहरूलाई चाहिँ अलिकति त्यसलाई चाहिँ एउटा फन्नी तरिकाले प्रस्तुत गर्छु भनेर देशमा यस्तो भइरहेछ होइन, अब काठमाडौँ यस्तो छ, हाम्रो देश यस्तो छ, यहाँ हामी चाहिँ वर्ल्डको चाहिँ नम्बर 1 नम्बर 2 पानीको देश होइन, धनी देश, तर हामीसँग बत्ती छैन होइन। अहिले बल्ल हट्या हो न, हामीसँग काठमाडौँमा तपाईँहरू आउँदा कस्तो थियो कुनी, तर अहिले चाहिँ हामी हिँड्दाखेरि एक दुई हात अगाडिको पनि बाइक देख्दैनौँ, मान्छे देख्दैनौँ, धुलो त्यस्तो भएको छ होइन। यस्ता चिजहरू मैले चाहिँ त्यसरी चाहिँ प्लानिङ गर्दै गएको थिएँ होइन। अब इमिग्रेसनमा रोकिदिएपछि अब सबै जिरो भयो,
सबै लोड सेडिङ भयो होइन, अगाडि केही पनि छैन, के गर्ने के गर्ने होइन।
सबै लोड सेडिङ भयो।
ओके, अब यदि मलेसिया जानुभयो भने अब बोलायो भने त कला जानुपर्छ, अब त फेरि त्यो एयरपोर्टमा छिर्ने बित्तिकै त तर्सिनुहुन्छ होला होइन।
अब होइन एकदम होइन, कहिलेकाहीँ त सम्झिँदा अब फेरि जानुपर्छ होला, पक्कै बोलाउनुहुन्छ, माया गर्नुहुन्छ, त्यहाँ धेरै नेपाली हुनुहुन्छ होइन। अब जाँदाखेरि तनाव हुने होला, मलेसिया भन्नु साथ डर चाहिँ लाग्छ पक्कै होइन।
फोन गऱ्यो आज कार्यक्रम छ, होइन म बिजी छु भन्ने त होइन नि अब।
होइन त्यस्तो होइन। अब मैले देखेको चाहिँ भने नि हाम्रो पनि केही गल्ती थियो होला होइन त्यसमा, त्यस कारणले गर्दाखेरि हुन त उनीहरूले पनि सोधेन, हामीले त्यहाँ सोधे भए हामी आर्टिस्ट भन्थ्यौँ, त्यसलाई युट्युबमा देखाइदिन्थ्यौँ होइन। जति त्यसले रेस्पोन्स गर्यो नि पछि युट्युब हेरेपछि त्यो कुरा पहिले भन्थ्यो, तर उसले सोधेन होइन। त्यो कारणले गर्दा अब जाँदाखेरि चाहिँ अलिकति भिजाहरूमा चाहिँ होइन, स्पोन्सर अलिकति दह्रो चाहियो, आर्टिस्ट भिसा चाहियो होइन। यो चिजहरूमा अलिकति हामी प्लानिङ गरेर गयो भने यस्तो समस्या पनि हुन्न होला जस्तो लाग्छ मलाई।
ओके, पुर्णकलाजी, तपाईँसँगै केही महिलाहरूसँगै पर्नुभयो, अलि जेठो बाटो अलि लिडर भएर त्यहाँ सम्हाल्नुभयो दुई चारजनालाई होइन। तपाईँहरू गायक कस्तो गीत गाउँछु भन्नुहुन्थ्यो? हुन्छ कि उहाँले भन्नुभयो समसामयिक म मिलाउँछु, उहाँ त कलाकार हाँसे कलाकार हँसाउनको लागि, त्यस्तो बनाउनु भएको थियो कुनै अलि मलेसियासँग परिवेश?
त्यस्तो के छ भने होइन, अब अहिलेको परिप्रेक्ष्यमा राम्रो सभ्य गीत होइन, सभ्य शब्दहरू, सभ्य ड्रेसअपमा होइन। म त एउटा दोहोरी गायिका हो होइन, मैले चाहिँ प्रायः जसो स्टेजमा म के भने साडी के भने टिपिकल ड्रेसमै म आउँछु होइन, जहाँ पनि। त्यही भएर पनि होला अहिले अब त्यति राम्रोहरूको डिमान्डभन्दा पनि अब अहिले त्यति उच्छृङ्खल खालको होइन, त्यस्तै ड्रेसअप, त्यस्तै गीतहरूका शब्दहरू होइन, त्यस्तो भएर पनि होला। अब त्यति धेरै प्रोग्राममा म त्यति डिमान्डेड त हुँदिनँ, म स्टुडियोमा चाहिँ बिजी हुन्छु होइन। स्टेजको प्रोग्रामको मैले हकमा कुरा गरिरहेको छु।
आजै पनि 4वटा रेकर्ड गरेर आउनु भएको छ।
अझै पनि मैले स्टुडियोमा 4वटा रेकर्ड।
हामीले टाइम लिँदाखेरि पनि निकै पछाडि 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 धकेलिँदै आयो।
मैले बिहानखेरि कल गर्दा कहाँ हुनुहुन्छ भने म स्टुडियोमा छु भन्नुभयो। अहिले 5 बजे फोन गर्दा पनि फेरि स्टुडियोमै भनेपछि 4वटा रेकर्डिङ होइन।
गीत बढी रेकर्ड हुन्छन् भनौँ न होइन, बढी मागिन्छ गीतहरूमा, बढी सुनिन्छ।
हजुर हजुर,
स्टेजमा भनिहाल्नुभयो अलि छोटा लगाउने अलि उफ्रिने खालका कलाकारहरू हुनुहुन्छ भने बढी
त्यस्तोलाई चाहिँ मैले भन्न खोजेको के भने कुरा अर्कै छ, मैले सन्दर्भमा मात्र लिएको। त्यस्तो कलाकारलाई चाहिँ अलिकति प्रायोरिटी दिइराखेको छ यो परिप्रेक्ष्यमा होइन। नराम्रो चिजलाई हामीले हेर्दै नहेरे त भइहाल्यो नि होइन, त्यसको नजाने गाउँको बाटै नसोधे त भइहाल्यो नि। हामी त्यस्तै चिजहरूलाई चाहन्छौँ, त्यस्तै चिजहरूलाई हामी खोजी खोजी हेर्छौँ, फेरि त्यस्तै चिजहरूलाई हामीले कमेन्ट गर्छौँ, नराम्रो भन्छौँ होइन। म चाहिँ सबै तरिकाले एकदमै जस हाम्रो अब त्यो त विशेष एउटा तिहारको बेला थियो होइन, मेन गरेर दाजुभाइलाई नै इन्डिकेट गरेर तिहारका गीतहरू थिए, मैले तिहारका गीतहरू सुनाउला होइन, एउटा दाजुभाइहरू एउटा आत्मा भावनात्मक रूपमा एउटा दाजुभाइहरू बनाउला भन्ने एउटा सोच थियो होइन। अब गीतहरू त म अब नर्मलै गाउँछु, अब जस्तो चलिराखेका अहिले मेरा गीतहरू जति चलिरहेछन् होइन तिनै गीतै हो मैले गाउने, त्यो तडक बडक गर्न नि जान्दिनँ होइन, त्यो सबै तरिकाले गाउँछु जहाँ जाँदा पनि। र सबैजनाले माया पनि गरिराख्नु भएको छ। यसपटक चाहिँ अलिकति दुःख मात्र फिल भएको हो र फेरि पनि अब चाहिँ मलेसियामा अब बोलाइ नै हाल्नुहुन्छ होइन, मेरो त पाँचौँ पटक थियो त्यो, धेरै माया गर्नुहुन्छ मलाई मलेसियाबाट। अब चाहिँ जाँदाखेरि कम्तीमा पनि उहाँले भने जस्तै हामी एउटा टुरिस्ट भिजा नगरेर हामी आर्टिस्ट भिजा होइन, एज हामी आर्टिस्ट हो नि, हामी उहाँ गएर इमिग्रेसनमा हामी आर्टिस्ट हो भनेर भन्न सकौँ, त्यो किसिमको एउटा अर्गनाइजरले पनि वातावरण मिलाइदिनु होइन। र त्यसो भयो भने चाहिँ एकदमै सभ्य हुन्थ्यो, राम्रो पनि हुन्थ्यो, हामीलाई सजिलो पनि हुन्थ्यो हामी भन्नलाई। अनि प्रोग्राम चाहिँ यसपटक चाहिँ एकदमै राम्रो प्रस्तुति दिउँला। उहाँसँग चाहिँ मेरो मरिचमानसँग चाहिँ मेरो फर्स्ट टाइमको प्रोग्राम हो फेरि यो मेरो है।
फेरि बिर्सिनु भयो रुकुममा,
ए सरी सरी, रुकुम होइन, दाङमा, दाङमा, दाङमा
बाहिरको
दाङमा पनि
हो,
चाहिँ फर्स्ट भनौँ न।
होला, बाहिर चाहिँ फर्स्ट टाइम
दाङमा हो। तर विदेशमा चाहिँ त्यसरी सँगै यात्रा गरेर त्यसरी घुलमिल भएको चाहिँ त्यो दाङमा त उहाँ खुरुक्क आफ्नो तरिकाले जानुभएको थियो, म पनि आफ्नो तरिकाले एकैचोटि स्टेजमा देखाए हो, त्यसलाई चाहिँ सँगै भन्न मिल्दैन। यसपटक चाहिँ हामी सँगै जाँदाखेरि रमाइलो गर्दै गएको थियौँ त्यहाँसम्म, अनि त्यसरी रमाइलो गरौँला भन्ने इच्छा थियो, तर भएन।
सोचेको, तर अब उडायो भयो क्या, उडायो सपना साह्रै हो, सबै हुरीले भयो एकदम।
उडायो सपना हुरीले भएको थियो हुरीले। अब चाहिँ जाँदाखेरि अब हाँस्य हाँस्य कुराकानी जोड्दाखेरि थोरै त्यहाँको दुःख पीडा पनि जोडिनेछ, किनकि मलेसियामा अथवा जति पनि बाहिर हुनु सबैले थाहा पाइसक्नु भएको छ, रमाइलो तरिकाले दिनुहुन्छ।
एकदम एकदम त्यसलाई हामी बनाइहाल्छौँ नि, फन्टास्टिक तरिकाले दिनुपर्छ।
ओके
अब
ओके, अब अन्तिममा कुराकानी गरौँ, अब अन्त्य अन्त्यतिर पनि जाउँ होइन, यो कुराकानीहरू भइसक्यो। अब अन्तिममा मलेसियाबाटै हेर्नुभएका दर्शकहरूको लागि जो तपाईँको प्रस्तुति हेर्न पाउनु भएन, अब फेरि आउँदाखेरि अथवा केही छ उहाँ दर्शकहरूको लागि?
पक्कै पनि हेरिरहनु भएको छ होइन, धेरै अत्यन्तै माया गर्ने मुटुहरू। उहाँ 5 पल्ट भइसक्नुभयो, म 2 पल्ट गइसकेँ, यो तेस्रो पल्ट थियो होइन। तेस्रो पल्ट ह्याट्रिक हान्ने भनेको अलिकति मिलेन होइन। यो फुटबलमा भए ह्याट्रिक दामी हुन्थ्यो होइन, तर हाम्रो मलेसिया, मेरो मलेसिया यात्रा चाहिँ 3 चोटिमा चाहिँ ब्रेक भयो होइन। तर मलाई जहाँसम्म लाग्छ हजुरहरूले अत्यन्तै माया गर्नुहुनेछ नेपाली दर्शक, नेपाली गीत सङ्गीत जुनसुकै क्षेत्रलाई पनि। त्यस कारणले गर्दा तपाईँहरूको फेरि पनि हामीलाई निम्तो आउनेछ र त्यो बेलामा हामीले अहिले भनिसक्यौँ एउटा आर्टिस्ट भिसा होस्, त्यसमा अलिकति प्लानिङ भएर गइयो भने। र पक्कै पनि यो पालि चाहिँ मैले के पनि भन्न चाहेँ भने हाम्रो अर्गनाइजरहरूलाई चाहिँ नि एकदमै प्रेसर भइरहेछ भने अहिले पनि सुनिरहेको छु मैले होइन। त्यस कारणले गर्दा उहाँहरू चाहिँ काहीँ एउटा कम्पनीमा चारैजना एउटा कम्पनीमा लुकेर काम गर्दै हुनुहुन्छ अरे भन्ने मैले अघोषित हिसाबमा सुनेको छु होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई एकदम प्रेसर भइरहेछ, मान्छेहरूले टर्चर, अब तैँले यस्तो प्रोग्राम गर्छु भने त्यस यस्तो भने त्यस सबै हुन्छ नि त। त्यो कारणले गर्दा त्यो विषयमा मैले आम दर्शकहरूलाई के भन्न चाहेँ भने हामी आएका थियौँ होइन, बिना कारण कसरी भन्यो भन्दाखेरि उहाँहरूले चाहिँ एउटा पेपर दिनुहुँदो रहेछ होइन, हाम्रो जुन पासपोर्ट सँगसँगै त्यहाँ चाहिँ 3वटा कारणहरू जस्तो क्राइम गरेको या के पेपर नमिलेको या के हुन्छ नि त होइन, त्यसमा एउटामा पनि टिक लगाएकै छैन भनेपछि हामीलाई के भन्नु भने तपाईँहरूको कुनै पनि कारण देखाएकै छैन भनेपछि बिना कारण हामीलाई रोकियो होइन। त्यस कारणले गर्दा उहाँहरूको पनि कुनै होला भित्री केही थियो होला कमजोरी, तर उहाँहरूले हामीलाई लिएर नजानु भएको होइन। र मलाई यो भनिरहँदा के लाग्यो भन्दाखेरि हामी चाहिँ अलिकति हुन्छ नि नेपालमा जन्मिएर हाम्रो नेपालको एउटा जुन गभर्मेन्ट एउटा सरकारले चाहिँ अलिकति यो विषयमा अलिकति चासो दियो भने, जस्तो नेपाली हरेक दिन विदेशमा मरिरहेछ होइन, काम गर्न गएको मान्छे मरिरहेछ, हामी एउटा आर्टिस्ट मान्छे प्रोग्राममा गएको मान्छे फर्किन परेको छ, यो विषयमा सरकार अलिकति दह्रो भइदियो भने, स्थिर सरकार भइदियो भने यस्तो कुरा चाहिँ हुन्थेन जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा ती दर्शकहरूको लागि हामी आउँछौँ, अब जेलमा नपसिकन, जेलै थियो जेलै नपसिकन भनेर बल्छीकै भाषामा भनिदिनु पर्यो।
अब कुरो के पर्यो भन्दाखेरि खासमा चाहिँ नि म चाहिँ नि मलेसियामा खतरा खाले चाहिँ नि व्हेल माछा मार्न आएको हो, तर अचानक अनफर्चुनेटली भन्छ नि इङ्ग्लिसमा, अनफर्चुनेटली चाहिँ नि आफै जेलमा परेर नै झ्याप्पै चाहिँ नि त्यहाँ डुबेर आइयो। तर पिर नगर्नुहोस्, बल्छीसँग हजारौँ करोडौँ माछाहरू छन्, तपाईँहरूको लागि चाहिँ नि फेरि एकपल्ट लिएर आउनेछु, कन्फर्म छ यो कुरो।
ओके, अर्कोपल्ट बल्छी लिएर आउनुहुनेछ, माछा मार्नुहुनेछ। अब अन्तिममा के छ
हजुर, अन्तिममा चाहिँ उहाँले भनेकै शब्दलाई कपिराइट आम दर्शकलाई चाहिँ एकदमै हृदयदेखि नै एकदमै माफी पनि माग्छौँ हामी सम्पूर्ण कलाकारको तर्फबाट होइन, र आयोजकको तर्फबाट। हामीले चाहँदा चाहँदै पनि हजुरहरूसँग त्यो आत्मीयता साटासाट गर्न पाइएन विविध कारणवश होइन। अब चाहिँ हामी त्यसरी आउने बात त्यसरी चाहिँ हामी फर्किने नगरिकन अनि तपाईँहरूलाई प्रस्तुति नै देखाउने गरेर हामी आउन पाऊँ होइन। सबैजनाले यो पनि बुझिदिनु होला, हाम्रो अर्गनाइजरलाई पनि प्रेसरमा नपारिदिनु होला, उहाँहरू एकदमै दुखित हुनुहुन्छ उहाँहरू पनि होइन, हामी पनि बेसरी दुखी, हजुरहरू पनि दुखी हुनुहुन्छ। सबैजनालाई अब एकदमै हृदयदेखि नै सरी भन्दै र आगामी दिनहरूमा चाहिँ तपाईँहरूलाई एकदमै राम्रा राम्रा प्रस्तुतिहरू ल्याउने प्रयासमा पनि छु म होइन। तपाईँहरूले चाहेका गीतहरू, तपाईँहरूले सुन्न मन पराउने गीतहरू, धेरै गीतहरू छन् त, र पनि धेरै माया गरिदिनु होला, गरी पनि राख्नु भएको छ। धेरै जस्तो मैले अहिले पनि एल्बममा काम गर्ने भनेको मेरो जस मलेसिया, कतार होइन, विदेशकै प्रोजेक्टमा मैले धेरै जस्तो काम गरिरहेको छु। तपाईँहरूको माया चाहिँ सदैव यसरी नै पाइराखौँ।
हस्, आर्टिस्ट खबरलाई समय दिनुभयो, thank you so much.
Thank you so much.
Thank you so much artist खबरलाई।
यत्रो टाइम हजुरले पनि एकदमै यो व्यस्त समयलाई हाम्रो कुराकानी आर्टिस्ट खबरलाई हेरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।